लक्ष्य टिपिराख न। हेर।
लो साथीभाइहरू, आज र हिजो र आज चाहिँ एकदम दामी भएको छ। लो यो ब्ल्याङ्केट धुने समय चाहिँ हेर्नु त, घाम यस्तो डरलाग्दो चर्किरहेको छ हेर्नु त। आम्मामामा। अहिले चाहिँ यहाँ दुईजना चाहिँ धमाधम ब्ल्याङ्केट धुवाइमा छ। त्यति बेला यसमा त उयो गर्नु पुरा अप्ठ्यारो हुँदैछ नि त, यसमै ठिक छ।
किन अप्ठ्यारो?
खोइ, यसो घुमिँदैन नि त अन्त।
ठुलो ब्ल्याङ्केट छ र खानु साह्रो पर्दैछ। पुरा सानो हो नि त ब्ल्याङ्केट।
ल तपाईँहरूसँग अलिक ब्ल्याङ्केट मैला छ भने चाहिँ तपाईँ पनि धोइहाल्नुहोस् है, यस्तो घाम कडामा चाहिँ दामी सुक्छ नि फेरि। दामी सुकिदिन्छ, दामी। दुइटा त धोएर पर सुकाइसकेको छ हामीले उता। यस्तै खालको भोलि पनि घाम लाग्यो भने चाहिँ, पर्सि पनि घाम लाग्यो भने चाहिँ ब्ल्याङ्केट मात्रै होइन कि तपाईँहरूले सिरक, तोसक सबै धोएर सुकाउँदा पनि सुक्छ है। हामी चाहिँ ब्ल्याङ्केट धुन्छ, अब भएन भने भोलि यस्तै घाम लाग्यो भने चाहिँ सिरक तोसक पनि सुकाउनुमा धोएर सुकाउने सल्लाह भइरहेको छ यहाँ। हजुर।
जान्छ ल।
ए, खाँदैन भने के नाम त, हँ? आज चाहिँ एकदमै कडा घाम लागिरहेछ नि त। अन्त इस, आम्मा, यस्तो घाम कडा छ, गोरुलाई पानी दिँदैछु अहिले चाहिँ होइन। गोरुले पानी पनि खाँदो रहर गर्छ, के भएको? यत्रो घाम लागिरहेछ नि, तिर्खा लागेको छैन क्या हो यिनीहरूलाई? निगालेले यी पाँचवटा मात्रै रहेको छ मेरो चाहिँ। पाँचवटा, तल तिनवटा खसी मात्रै छ सब। जम्मा आठवटा, आठ नौवटा त मेरो बिफोर लास्ट इयर निङ्गालेले मात्रै खाइदिएको, जम्मा नौवटा होला। यता तल सातवटा, आठ, नौवटा त मेरो निङ्गालेले मात्रै खाइदियो बिफोर लास्ट इयर। त्यहाँदेखि चाहिँ मेरो बाख्रा सक्लिन सकेको छैन होइन, यति मात्रै छ। तल घरमा दुईवटा खसी, एउटा बोका छ, अनि यो चाहिँ मेरो पाँचवटा मात्रै छ। सबै निङ्गाले खाइसकिसक्यो त। अब के गर्नु, खाइ त हाल्यो जङ्गलीले, अब के गर्नु होइन, यस्तै छ। यो पनि फेरि त्यो निङ्गालेले तर्साएर कि के हो, अलिक छत्र्याक गर्नु हुँदैन, ए काँड जस्तो कुद्छ।
जता पायो त्यतै कुद्छ। अहिले भरे मकैबारीतिर पसिदियो भने खत्तम पार्छ। त्यसले गर्दा चाहिँ अब एकजना चाहिँ रुङ्नै पर्छ। त यो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, कहाँबाट हेर्नुहुँदैछ मलाई कमेन्ट बक्समा लेखिदिनुहोस्। अनि कुन ठाउँबाट हेर्नुहुँदैछ होइन, कस्तो लाग्छ तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनुहोस्। अनि जो कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरेर मसँग जोडिनुहोस्। यस्तै बस्तीको भिडियोहरू आउँछ है। तपाईँहरूलाई हेर्नको लागि तपाईँहरूले मलाई सपोर्ट गरिदिनुहोस् है। अब इच्छा छ तपाईँहरूलाई एउटा राम्रो फोन किनेर चाहिँ एउटा राम्रो राम्रो भिडियो कन्टेन्ट बनाएर देखाउने इच्छा छ होइन। अब के गर्नु, अहिले यस्तो छैन हो। अब दुःख सुखको फोन छ, त्यसबाट पनि तपाईँहरूले सपोर्ट दिइरहनु भएको छ। एकदम तपाईँहरूलाई मेरो सलाम छ। हेर्दै गर्नुहोस् मेरो भिडियोलाई। लु साथीभाइ, अहिले चाहिँ म फेरि यहाँ बाख्रा चराउँदै यहाँनिर यो सुँगुरको माउको यो सफा गर्नुपर्ने छ नि त। अब यसले ब्याउनु ब्याउनु आँटेको छ होइन, अन्त सफा गरिदिनु पर्ने छ, पुरा मैला गरेको छ होइन। यहाँ सफा गर्नुपर्छ। आमामा गन्नाएर केही छैन यार यस्तो। अब सफा गरेर चटक्कै बनाइदिनु पर्ने छ, ब्याउनु आँटेको छ नि त यसले। ए, अहिले चाहिँ चटक्कै भइसकेको छ खोर यसको, यसलाई पुरा हिलो लागेको छ होइन, पुरा हिलो लागेको छ यहाँतिर। अब ब्याउनु धेर छैन यसको। यसले पुरा हिलो मैला गरेर, खोर मैला गरेर चाहिँ अलिक सफा गरिदिएको आज होइन। सुत सुत सुत। सुत। ए, तेरो यहाँनिर के यो गरेको, के लागेको थियो यहाँनिर? पुरा गोबर गोही गु लागेको छ यहाँ। कहिले टालेको। लु लु बा। खोर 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 खोर। आइज। छिटो पस, अहिले चितुवाको खाजा हुनु लागि। आइज। जा। पस। पस। यो बन्द गर्नु, फेरि बन्द गरेन भने अहिले फेरि चितुवाले पान खुवाइ पार्छ। उफ। खा, नबिगारी खा चारो। हिरो। खा, खा, चारो खा। ओइ। आमामामा, पाटे लागेको। के साह्रो पाटे लागेको भन्दा, आमामा, खुन खाएको हेर्नु त। भगवान्, के साह्रो लागेको पाटे। यहाँ घाउै घाउ बनाइसकेको छ यसको, हेर है। पाटे लागेको, के साह्रो पाटे लागेको। यहाँ पनि त ठोकिरहेको छ यहाँ। हेर्नु त, आम्मा। के साह्रो पाटे लागेको वस्तु भयो होला अहिले।
इस, यहाँ पनि टोकिरहेको छ। आम्मा, दबाई नगरी भएन यिनीहरू त। खाइ मार्नै छ नि त हौ। खा खा, चारो खा, चारो खा, खा मजाले चारो। हेर यहाँतिर हौ, रातै रातै भइरहेछ पाठेले। तपाईँहरूपट्टि कस्तो छ, लाग्छ लाग्दैन हौ? हाम्रोपट्टि यस्तो छ, ट्याक्कै यहाँ खाइरहेको छ। अरे उनीको थेत्तेरी। अब रात पनि परिसक्यो। दिनभरिको मेरो यस्तै छ गाउँले भ्लग। के हुन्छ, यस्तो दामी छ तिम्रो हाफपेन्ट यतिको, के भएको? यस्तो हाफपेन्ट हो सरम गरिबस्छ, के भएको? चिया बनाउनु न।
यो पस्नु।
हेत्तेरिका, यत्रो काम गरेर अझै यो अझै धोइसकेको छैन क्या हो अन्त?
यहाँ लाउँछु यो।
हँ? हेट।
अलिकति धुइहाल्यो।
अब्बुई, होस् ल।
आज फेरि यहाँ?
लु, चिया बनाउनु, चिया, चिया, चिया।
यहाँ त?
कहाँ?
यहाँ कहाँबाट पानी?
कुन कहाँबाट? आमा, हात त पुरा गरिरहेको छ नि हौ।
एउटा पछाडि त्यहाँ बढाइ नि काम भोलिबाट। आजबाट।
भात चाहिँ पर खाइनु।
खाना खानु नआएको नि हौ।
तोला चाहिँ कहाँ राख्यो?
यही त, तल।
ल, आज बेलुकाको सब्जी चाहिँ फेरि यहाँ छ है। ओ, हेर त अर्को, बस्तीको माछा।
कहाँ बनाएको?
ए, एकछिन पर हौ, बाख्रा चराउँदै धोबी खोलामा गएको त, धोबी खोलामा गएको त बाहिर निस्किरहेको छ घाम कडामा त अन्त।
खेलेको थियो।
ए, ट्याप ट्याप टिप्दै अन्त झोलामा हालेको, घाममा त्यो ढुङ्गामा सुकाइदिएको नि, खक्रक्क भएछ है, दामी छ है।
कहाँ हुन्छ?
बेसी त यो रहेछ नि, बुदुने हो। यो।
र आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, कमेन्ट गरिदिनु होला तपाईँहरूले, होइन? अनि मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि जो कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मसँग जोडिनु होला। यस्तै भिडियो हेर्नु लागि भोलिको लागि प्रतीक्षा साँच्नु होला। Thank you for watching.